रेल लाइनले विस्थापित हुन गइरहेका मानिसहरूले गरे पुनर्वासको माग। जबसम्म पुनर्वासको टुङ्गो लाग्दैन तबसम्म रेल लाइनको काम गर्न नदिने हिमालयन वनवासी संगठनको अडान। पुख्ता स्पष्टीकरणका साथ अघि आए कामी विकास बोर्डका चेयरम्यान अनि भाइस चेयरम्यान। विकास बोर्डले एउटै घरको पनि पैसा नखाएको बोर्ड अधिकृतहरूको ठोकुवा। जीएनएलएफ कालेबुङ सल्लाहकार सेबेस्टियन प्रधानले भेटे पार्टी सुप्रिमो मन घिसिङलाई। दार्जिलिङ नगरपालिकाले सहरमा स्वच्छता अभियान चलाउँदै होटल रेस्टुरेन्टको लिए खान तलासी। नेवार विकास बोर्डमा पनि देखियो झमेला। बोर्ड मिटिङमा भाग लिन गएका कालेबुङ प्रतिनिधिहरूलाई मिटिङको गेटबाटै गलहत्याएको आरोपमा प्राथमिकी दर्ता। सिलगढी बालासन नदीमा अज्ञात व्यक्तिको शव उद्धार।
अब समाचार विस्तारमा। सिलगढी रम्फू रेल लाइन निर्माणले गर्दा प्रभावित हुन गइरहेका मानिसहरूले रेल लाइन परियोजनालाई स्वागत जनाए तापनि उक्त परियोजनाले गर्दा आफूहरू विस्थापित हुने भएले आतंकित बनेका छन्। सिलगढी सेवकदेखि रम्फूसम्म कम्तीमा 24वटा गाउँ बस्तीहरू पर्दछन् भने यी गाउँ बस्तीमा कमोबेस 40,000 मानिसहरूको बसोबासो रहेको छ। यी मानिसहरूको समस्यालाई लिएर अघि बढिरहेको हिमालयन फरेस्ट भिलेजर्स एसोसिएसनले मङ्गलबार सिलगढी जर्नलिस्ट क्लबमा एउटा पत्रकार सम्मेलन गरी प्रस्तावित सिलगढी रम्फू रेल लाइन परियोजनाको सङ्गठन विरोधमा नरहेको तर उक्त परियोजनाले गर्दा हुने क्षयक्षतिलाई ध्यानमा राख्दै पुनर्वासको सुव्यवस्था गरिनुपर्ने माग अघि ल्याएका छ। उनीहरूले माग गरेका छन् कि जबसम्म पुनर्वासको पक्का टुङ्गो गरिँदैन तबसम्म रेल लाइन परियोजनाको कार्य गर्न दिइने छैन। सङ्गठनका अध्यक्ष लीला कुमार गुरुङले यसबारे पत्रकारहरूलाई विस्तारित जानकारी दिए।
जितना भी फॉरेस्ट विलेजर्स है, वहाँ का विलेजर्स डेवलपमेंट के अगेंस्ट में नहीं है। 2006 का जो एक्ट में मेंशन है कि ग्राम सभा का कोई भी कंसर्न, बिना कंसर्न कोई भी डेवलपमेंट के नाम से वहाँ का आदमी उच्छेद होना नहीं चाहिए और वहाँ का डेवलपमेंट करने के लिए उच्छेद होना पड़ा तो वहाँ का आदमी को रिहेबिलिटेशन कहाँ होना चाहिए वो पहले से तय होना चाहिए। और वहाँ का लिवलीहुड का जो दुकान चला रहा है, कोई क्या कर रहा है, उसको भी क्या मैनेज करना पड़ेगा फर्स्ट, जब तक उसका लिवलीहुड का और रिहेबिलिटेशन का डिमांड फुलफिल नहीं होगा और 2006 का एक्ट इम्प्लीमेंट हो कि वहाँ का ग्राम सभा को अधिकार नहीं दिया जाएगा, तब तक हम लोग एनओसी का पक्ष में नहीं है।
রেল লাইন পাতার কথা চলছে এবং দীর্ঘদিন ধরে এটা আমরা শুনতে পাচ্ছিলাম যে রেলওয়ের লোকজন তারা ওই অঞ্চলের যে গ্রামগুলো আছে সে গ্রামগুলো প্রায় সবই ফরেস্ট ল্যান্ডের ওপর গ্রাম, তার জঙ্গলের ভূমিতে, বনভূমিতে সে গ্রামগুলো বসে আছে। সেগুলোকে টেকনিক্যালি সবই বনবস্তি বা ফরেস্ট ভিলেজ বলা হয়। এবং 2006-এর বন আইন অনুযায়ী জঙ্গল তার ওপর এই মানুষদের আইনসম্মত অধিকার আছে 2006-এর ফরেস্ট রাইটস অ্যাক্ট বা বন অধিকার আইন অনুযায়ী। সুতরাং বারবার যতক্ষণ পর্যন্ত না এই মানুষেরা রাজি হচ্ছে যে না, আমাদের ওখান দিয়ে, আমাদের গ্রামের ওপর দিয়ে আমাদের জঙ্গল ধ্বংস করে সেখান দিয়ে রেল লাইন যাবে, এইটা সেই মানুষদের রাজি হতে হবে, এটা আইন বলছে। গ্রামের মানুষেরা যারা বসে আছেন তারা যতক্ষণ রাজি না হবেন ততক্ষণ পর্যন্ত বনভূমিতে অন্য কোনো ধরনের কাজকর্ম করা যায় না। Forest land cannot be diverted without the consent of Gram Sabha. এইটা হচ্ছে ফান্ডামেন্টাল কথা এবং এই কথাটা কোনো সরকার বুঝতে চাইছে না। আমরা রিপিটেডলি যে বনাধিকার আইন রূপায়ণ হোক, সমস্ত সরকারি অথরিটিকে আমরা চিঠি দিয়েছি।
এবং এই জিটিএর যখন হাত বদল হলো, অর্থাৎ বিমল গুরুংয়ের জায়গায় বিনয় তামাংয়ের নতুন রেজিম এলো, বিনয় তামাংকেও আমরা চিঠি দিয়েছি এবং বিনয় তামাংয়ের মাধ্যমে মুখ্যমন্ত্রীকেও চিঠি দেওয়া হয়েছে, কোনো রেসপন্স নেই। বিনয় তামাং প্রথমে বলছিলেন যে আমরা এনওসি দেবো না এবং
हम लोग का डिमांड तो ये है, अभी गवर्नमेंट जो इतना बड़ा बड़ा प्रोजेक्ट कर रहा है देश के डेवलपमेंट के लिए, तो वो गवर्नमेंट जो डेवलपमेंट कर रही है देश को, उसके हम लोग विरुद्ध में नहीं है, उसको हम लोग एकदम तहे दिल से स्वागत करते हैं। लेकिन हम लोग ये कहना चाहते हैं कि डेवलपमेंट भी होना चाहिए, एज वेल एज जो वहाँ का इनहेबिटेंट्स है, उनका जो इफेक्टिव जो लोग है, उनको भी गवर्नमेंट को देखना बराबर उनका जिम्मेवारी है। हम लोग यही चाहते हैं कि जितना भी हम लोग का घर इविक्शन करने के लिए अभी जो मार्किंग हो रहा है, तो इविक्शन तो होना है क्योंकि गवर्नमेंट का प्रोजेक्ट है वहाँ पर, लेकिन देश का भी उन्नति होना चाहिए, साथ साथ में जो इनहेबिटेंट्स है उसका भी देखना चाहिए। एज पर एक्ट हम लोग फॉरेस्ट एरिया में रहते हैं, as per forest right act 2006, उसके अंतर्गत हम लोग का ये कहना है कि जो एक्ट है उसमें बोला है कि पहले forest village converted into revenue forest village, मतलब रेवेन्यू विलेज, उसको खासमलीकरण करके उसको जो वहाँ का जो रहने वाला जो वनवासी है उसको मालिकाना अधिकार देने के लिए वो जो हम लोग का FRA, जो फॉरेस्ट राइट एक्ट 2000 एक्ट 2006 का जो एक्ट है वो हम लोग को दे रहा है अधिकार। लेकिन गवर्नमेंट क्या है कि वो सुनती नहीं है। अभी हम लोग का 2011 से हम लोग क्लेम फॉर्म वो फिलअप करके DM office में हम लोग दिया है, अभी तक उसका कोई सुनवाई नहीं हुआ है। लेकिन जो इविक्शन हो रहा है, इविक्शन करो कोई नहीं है, लेकिन जो इविक्शन हम लोग छोड़ देंगे प्रोजेक्ट के लिए, डेवलपमेंट के लिए छोड़ देंगे, लेकिन हम लोग का जो पुनर्वास है, जो रिहेबिलिटेसन है, वो पहले करो और उसके बाद जो हम लोग का जो कंपेंसेशन है वो भी दे दो। एज वेल एज हम लोग को सबसे पहले हम लोग का जो ज़मीन का जो मालिकाना अधिकार है वो सरकार को देना चाहिए। हम लोग का ये मैसेज है, सरकार सुने और हम लोग का भी कुछ ह्यूमैनिटी ट्रीट करे। एक वहाँ पर भी एक मानव लोग रहते हैं, उनको भी हमको उसको बर्ताव करना चाहिए अच्छा, हम लोग यही चाहते हैं।
आपका नाम?
मेरा नाम गणेश खाती है,
आप कहाँ से हैं?
मैं रंगपो फॉरेस्ट विलेज।
अन्त्येष्टि कार्य। हाम्री अति आदरणीय माता इन्द्रमाया प्रधानको गत 24 मार्चका दिन 84 वर्षको उमेरमा निधन भयो। उनको अन्त्येष्टि कर्म आगामी 5 अप्रेलका दिन कालेबुङ मारवाड प्यालेसमा सम्पन्न हुने भएको छ। यसर्थ हाम्रा सम्पूर्ण इष्टमित्र, बन्धुबान्धव एवं सब यात्रामा सामेल भइदिन हुने शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिन हुन अनुरोध गर्दछौँ। विनीत हेमकुमार प्रधान जेठा छोरा, देवनारायण प्रधान माइला छोरा अनि शिवनारायण प्रधान कान्छा छोरा तथा LIC chief adviser साथै शोकाकुल प्रधान परिवार।
कामी विकास एवं सांस्कृतिक बोर्डका केही विक्षुब्ध सदस्यहरूले बोर्डको वित्तीय गतिविधिमाथि सार्वजनिक तवरले औँला उठाएपछि मङ्गलबार बोर्डका chairman KB Baraili, vice chairman Yakin Lamichhane लगायत बोर्डका अन्य सदस्यहरूले खण्डन गरेका छन्। यस दिन उनीहरूले मिडिया मार्फत आफ्नो स्पष्टीकरण दिँदै बताए अनुसार बोर्डबाट राजीनामा दिइसकेका सदस्यहरूले केवल प्रतिशोधको भावनाले अनि आफू चेयरम्यान भाइस चेयरम्यान हुने लालसाले गर्दा मात्र यी खालका अनर्गल आरोपहरू लगाएको बताए। उनीहरूले ती विक्षुब्ध सदस्यहरूले लगाएको आरोपमा कुनै तथ्य अथवा आधार नभएको पनि दावी गरेका छन्। वास्तवमा कामी विकास बोर्डमा कुनै पनि भ्रष्टाचार वा वित्तीय अनियमितता भएको छैन भनी चेयरम्यान बराइली अनि भाइस चेयरम्यान लामिछानेले सिलसिलेवार तरिकाले स्पष्टीकरण दिएका छन्।
र विशेष गरी हिजोको जुन चाहिँ कामी बोर्डको विषयमा जुन चाहिँ झुटो आरोपहरू यहाँनिर हाम्रा राजीनामा दिएका सदस्यहरूले जुन चाहिँ दिएका छन्, यो सरासर झुटो आरोप लगाएका छन् बोर्डलाई। र यसले गर्दाखेरि बोर्ड हेर्नुहोस्, आज 105 दिनको जुन चाहिँ आन्दोलन थियो, त्यो आन्दोलन कालमा हामीले बोर्ड भाइस चेयरम्यान अनि साथै म चेयरम्यान भएर बोर्ड बचाएर आएको हो। त्यति बेला उहाँहरूले बोर्डलाई बचाउनुको साटो चाहिँ उहाँहरूले बोर्डबाट राजीनामा दिएर बोर्डलाई भताभुङ्ग बनाउनुको लागि उहाँले कोसिस गरेका थिए। हेर्नुहोस् र यसले गर्दाखेरि हामीलाई पनि उहाँहरूले फोन मार्फत राजीनामा दिनुपर्छ भनिकन अब कति प्रेसर उहाँहरूले हाल्नु भएको थियो, तर हामीले त्यसलाई कुनै हामीले एटेन्ड नगरिकन हामीले आफ्नो बोटलाई हामीले बचाएर हामी 3 महिना सिलगढीमा बसेर आज बोट यथावत रह्यो। र उहाँहरूको सोचाइ थियो बोट चाहिँ टोटली कोल्याप्स हुन्छ भनेर, तर हामीले बोटलाई कोल्याप्स गर्न दिएन। आज हामीले हाम्रो समुदायको निम्ति बोटलाई बचाएर आएको छौँ है। र यसले गर्दाखेरि हेर्नुहोस्, आज केबी बराइली केबी बराइली नै हो, पहिला पनि केबी बराइली केबी बराइली नै थियो, भविष्यमा पनि केबी बराइली केबी बराइली नै हुनेछ। हेर्नुहोस्, र आज बोट पाएर मात्रै केबी बराइली भएको होइन। र यसले गर्दाखेरि हामीले बोट मार्फत हेर्नुहोस् धेरै हाम्रो कम्युनिटीको लागि काम गरिसकेका छौँ। 500वटा घर हामीले निर्माण गरिसकेका छौँ। 500वटा भन्दा त ज्यादा हामीले बेनिफिसियरीको घर हामीले बनाएका छौँ यहाँनिर। तर आज हामीलाई 150वटा घर खायो भन्ने लान्छना जुन चाहिँ पहिला लगाएको थियो, फेरि पछाडि 100वटा भयो, अहिले 50, हिजोको मिडियामा चाहिँ 50वटा भन्ने उहाँहरूले भन्दैछ। र उहाँहरूले अझै यसलाई फाइन्ड आउट गरून् उहाँहरूले, र कतिवटा घर चाहिँ हामीले खाएको रहेछौँ त्यसको खास रिपोर्ट हामीलाई उहाँहरूले दिउन्। हो ठिकै हो, एक दुईवटा घर ढिलाइ भएको हो। किन ढिलाइ भएको भन्दाखेरि घर बनिँदा बनिँदाखेरि यो जुन चाहिँ 105 दिनको स्ट्राइक भयो, त्यो स्ट्राइकले गर्दाखेरि बेनिफिसियरीहरूले घरहरू बनाउन सकेन। कतिजना बेनिफिसियरीलाई हामीले सामान ल्याएर हामीले झारिदिँदाखेरि उहाँहरूको असुविस्ताको कारण, जुन चाहिँ असुविस्ताको कारण उहाँहरूले यहाँ भाइस चेयरम्यानकोमा जुन चाहिँ रिपोर्टहरू टाकटुक छ तपाईँहरूलाई अहिले बताउनेछ, र उहाँहरूले लेखेर दिनुभएको छ कि यो कन्डिसनले गर्दाखेरि हामीले यो सामानहरू थाप्न नसकेको, कतिको राख्ने जग्गा नहुँदा, कतिको शारीरिक परिस्थितिले गर्दाखेरि थाप्ने नहुँदाखेरि त्यो घर चाहिँ एक दुई दिन ढिलाइ गरेर हामीलाई झारिदिनुहोस् भने पश्चात हामीले अहिले उहाँहरूको घरहरू सबै झरेर अहिले काम भटाभटी हुँदैछ। साथै नयाँ जुन चाहिँ अहिले लिस्ट बनिएको छ, हाम्रो नयाँ बजेट आएको छ, त्यो नयाँ बजेट को लिस्ट पनि बनेर अहिले नयाँ घरहरू पनि अहिले झर्नु थालिसकेको छ। र यसरी हामीले काम गर्दैछौँ। हाम्रो समुदायको निम्ति हामीले जहिले पनि हाम्रो समुदायको हितमा हामीले काम गरिरहेका छौँ। भर्खरै मात्र हामीले डाक्टर होम्सको कम्युनिटी हलमा एउटा भव्य एउटा कोअर्डिनेटरको मिटिङ राखेर त्यसमा हाम्रो स्वयं एसडिओ साहब हुनुहुन्थ्यो, जो चाहिँ हाम्रो मेम्बर सेक्रेटरी हुनुहुन्थ्यो, उहाँ पनि आएर उहाँको करकमलबाट हामीले सोलर लाइट हामीले उद्घाटन गर्यौँ, जुन चाहिँ सोलर लाइट हामीले हाम्रो बेनिफिसियरीको लागि हामीले दिने हामीले निश्चय गरेका छौँ है। र त्यसले गर्दाखेरि आज यहाँनिर हाम्रो बोटलाई यहाँ धमिलाउने कामहरू गर्दैछन्, जुन चाहिँ निष्कासित भएका, जुन चाहिँ राजीनामा दिएका सदस्यहरू थिए, मेम्बरहरू थियो, उहाँहरूले चाहिँ बोर्डलाई धमिलाउने काम गर्दैछ। र उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, यस्तो हाम्रो समुदायको हितको लागि काम गरौँ, यसरी हिलो छेक्ने काम तपाईँहरूले नगर्नुहोस्, किनभने आज जे जति हामीले काम गर्दैछौँ हाम्रो कम्युनिटीको निम्ति हामीले काम गरिरहेका छौँ।
हिजो जुन चाहिँ प्रेस विज्ञप्तिमाथि हामीले जान्नु पायौँ कि कामी बोर्डका चेयरम्यान, भाइस चेयरम्यान अनि मेम्बर सेक्रेटरीमाथि लागेको लालछनालाई आज हामी स्पष्टीकरण गर्न चाहन्छौँ, खण्डन गर्न चाहन्छौँ कठोर शब्दमा। हेर्नुहोस्, विगत दिनदेखि 1-1.5 महिना सुन्दै थियौँ हामी यिनीहरूको घाँसाघुसुक घाँसाघुसुक चलेको हामीले चालमा हामीले ओभरलुक गरेर बसेका हौँ। किनभने उनीहरू टिचर हो, बाई प्रोफेसन उनीहरू टिचर हुन्, उनीहरूले बुझ्छ होला भनेर हामीले चुपा लागेर बोर्डले कुनै पनि त्यसलाई हामीले इन्टरटेनै गरेको थिएनौँ। किनभने हामी काम गर्ने मान्छे, हामी फिल्डमा हुन्छौँ, अफिसमा हप्तामा दुईपल्ट बस्यौँ, प्रायः जसो हामी फिल्डमा बस्छौँ है। र उनीहरू चाहिँ कोहरू हुन् पहिला मैले यहाँबाट तपाईँलाई जनाउनुपर्छ। उनीहरू चाहिँ हुन् पहिला कामी वेस्ट बेङ्गल कामी बोर्डका मेम्बर्सहरू थिए, अब छैनन्। किन उहाँहरूले यसरी जो छेउमा बस्नेहरूले यसरी राजीनामा दिएका थिए। जब चाहिँ 105 दिनको स्ट्राइकमा आन्दोलनको टाइममा यहाँ छ, यहाँ छेउमा हाम्रो बिएन लोहार सर, यहाँनिर उहाँले मलाई एसएमएस माथि उहाँले बोर्डको फङ्सनिङ राम्रो नभएको कारण म रिजाइन दिन चाहन्छु भनेर मलाई मेसेज गरेको छ। यहाँ हेर्नुहोस् मेसेजको नम्बर, तर डेट चाहिँ कहिले छ? स्याटरडे 24 जुनको दिन, 24 जुनको दिन उहाँले मलाई रेजिग्नेसन। अरे डेभलपमेन्ट बोर्ड भएको 2016 सालमा है, अन्त यसको फङ्सनिङ भएको 2017 को जनवरी महिनादेखि अथवा डिसेम्बरदेखि नै भनौँ, 2016 को डिसेम्बरदेखि नै फङ्सनिङ भएको। तर उसलाई चाहिँ जब चाहिँ एजिटेसन भयो पहाडमा, जब चाहिँ 105 दिनको आन्दोलन भयो, त्यति बेला चाहिँ उसलाई नमन परेको बोर्डको फङ्सनिङ। पहिलो क्वेसन उसलाई, सरलाई। र उनीहरूले जुन चाहिँ लालछना लगाएको छ हामीमाथि, यहाँ हेर्नुहोस्, हामीले पैसा खाने काम गरेको छौँ भनेर उहाँहरूले एकछिन पक्रिनु भाइ, यो 9/1/2017 को दिन हाम्रो फर्स्ट बोर्ड मिटिङ भएको। फर्स्ट बोर्ड मिटिङमा बेनिफिसियरिजलाई यहाँ हेर्नुहोस्, यसरी उहाँहरू सबैले जो जो यहाँ आउनु भएको थियो, ज्ञानमणि कालीकोटे, पृथ्वी नारायण लोहार, यहाँ सुबोध खातिन, जति पनि उहाँहरू हुनुहुन्थ्यो, त्यो नारदमणि घताने उहाँ रिजाइन दिनेहरू सबैले उहाँले यहाँ सिग्नेचर गरिदिनु भएको छ कि कुन चाहिँ ब्याङ्कमा राख्ने हो पैसा, कुन चाहिँ बेनिफिसियरी सेलेक्सन गर्नुपर्ने हो भनेर। आज यहाँनिर उनीहरूले हामीले यहाँनिर हामीले हातले लेखेको होइन, यो उहाँहरूले भनेको मेम्बरहरूको मास डिसिजनमा कुरा भएको छ। यहाँनिर each member of West Bengal Kami Development Cultural Board would submit the name of 20 beneficiary and would hand over 10 names to chairman, 10 names to vice chairman भनेर एउटा मेम्बरले 20 जना बेनिफिसियरी छान्ने गर्थ्यो, एउटा मेम्बरले 20 बेनिफिसियरी छान्ने गर्थ्यो। त्यो बेनिफिसियरी त हिजो चेयरम्यान अनि भाइस चेयरम्यानले त छानेको होइन नि, उनीहरूले छानेको। तर लालछेना लाउँदै चाहिँ हामीले घर बनाएनौँ अरे। हेर्नुहोस्, म मिडियालाई यो पनि आह्वान गर्छु, कामी बोर्डले कतिवटा काम राम्रो गरेको छ त्यो पनि देखाइदिने। अनि हाम्रो जति पनि हाम्रो यहाँनिर हामीले सुन्नुमा आउँदैछौँ, हामीले चाल पनि पाउँदैछौँ, जतिवटा सङ्घ संस्था जसले चलाउँदैछ उसले कामी बोर्डलाई अर्को नजरले काम नगरोस्, हिलो छेप्ने काम नगरोस्। उसको सङ्घ संस्थामा पनि म पनि एज अ कामी भएर म भित्र पसेर खोज्नु पर्यो भने उसलाई योभन्दा डरलाग्दो अप्ठ्यारो पर्छ। आज हामीलाई अप्ठ्यारो बनाउने काम गर्दैछ, बदनाम गर्ने चेष्टा गराउँदैछ, हामी कदाचित मान्दैनौँ। उनीहरूले बदनाम गराउने काम गरेर 150वटा घर पहिला खायो भन्यो, फेरि घटेर 100 आयो, हिजोदेखि त 50, अब एक दुई दिनमा 25 भन्छ होला, त्यहाँबाट उनीहरूलाई ब्याकफायर हुँदै जान्छ है साथीभाइहरू। यहाँबाट हामी भनिदिन्छौँ फेरि, हामी त अहिले कलम चलाएको छैनौँ, हामी त चेयरम्यान पनि भाइस चेयरम्यान पनि हामी त फिल्डमा हुन्छौँ र जति पनि सङ्घ संस्थाहरूसँग हामी अल ब्लकमा जाँदाखेरि पनि हामीले किन देखाउनु, बोर्ड हुनुभन्दा अगाडि पनि हाम्रो धेरै द्वन्द्वहरू थियो, त्यो त तपाईँहरूलाई मजाले याद छ, दुईवटा गुट थियो। अब बोर्ड भइसकेर पनि किन द्वन्द्व गर्ने, खालि कामी बोर्ड मात्रै यस्तो भनेर किन कम्युनिटीको बदनाम हुन्छ भनेर चाहिँ आज हामीले गरेको थिएनौँ। तर हिजोदेखि उनीहरूले आफै गर्नु थाल्यो। घरि इन्टरनेट मार्फत यसरी पठाइन्छ, हेर्नुहोस् यसरी उनीहरूले पिडिएफ बनाएर यसरी, यहाँ हेर्नुहोस्, गरिब जनताको पैसा लुट्ने कामी बोर्डका मेम्बरहरू। यहाँ हेर्नुहोस्, अब यो मान्छेहरूसँग उनीहरूको रिस होला। यो व्यक्तिहरू जति देख्नु हुँदैछ नि, कन्ट्याक्ट नम्बर छ, मेरो पनि फोटो छ, चेयरम्यान साहबको पनि फोटो छ, बिवाई अध्यक्षको फोटो छ, यसमा मेम्बरहरूको हेर्नुहोस्, यो फोटोमा दिएर यहाँ एक्सपोज लेखेको छ, हेर्नुहोस्। र पनि हामीले केही कुरा पनि गरेनौँ उहाँहरूसँग, यिनीहरूसँग यिनीहरूको रिस रहेछ है भन्ने हामीले बुझ्नुमा आयो हगि। तर रिस चाहिँ बेनिफिसियरीमाथि पखाएर भएन नि। यहाँ हेर्नुहोस्, घरि विश्वकर्माको हाम्रो लोगो छ जुन चाहिँ हँस्या ए मतलब खुकुरी, चिम्टी, ली, यो हिमालको फोटोलाई उनीहरूले सराप्ने काम गर्दैछ आज। बोर्ड बचाउ समिति अरे हामी, हेर्नुहोस् है, बोर्ड बचाउ समिति, जब बोर्डलाई बचाउने टाइममा तिमीहरू यसरी रिजाइन गरेर गएको थियौ, यसरी यस्तो त पेपर वर्क हाम्रो पनि धेरै छ, उनीहरूले यसरी रिजाइन गरेर गएको। पेदुङ भन्ने जग्गामा त हाम्रो एक दुईजना मेम्बरहरू उनीहरूसँग लिप्त छन्, त्यहाँनिर पेदुङमा त तपाईँहरूलाई थाहा भएकै कुरा हो, कामी बोर्डको खेसरा जलेको हो नि। त्यति बेला उनीहरूले आज लालछाना लाउने काम गर्दैछ, बोर्ड मेम्बरलाई पहाडमा छोडेर राखेर चेयरम्यान र भाइस चेयरम्यान भागेर सिलगढीमा गयो। आज म यहाँबाट पनि भन्छु, 21 जुनको दिन जुन चाहिँ टाइममा मिटिङ थियो, अल पार्टी मिटिङ बोलाएको थियो सर्किट हाउसमा, त्यति बेला वेस्ट बेङ्गल कामी डेभलपमेन्ट बोर्डबाट मैले हाम्रो चेयरम्यानसँग सल्लाह गरेर म त्यहाँ पुगेको थिएँ। हामीले म रिप्रेजेन्ट गरेको थिएँ त्यो मिटिङमा, म प्रेजेन्ट थिएँ त्यहाँनिर, म हाम्रो कम्युनिटीको रिप्रेजेन्टेटिभ म थिएँ त्यति बेला। चेयरम्यानसँग सल्लाह गरेर तँ जानुपर्छ, म गएको थिएँ स्वयं, र माइनोरिटी बोर्डबाट भाइस चेयरम्यान थियो उसको। आज यी व्यक्तिहरू त्यति बेला कहाँ थिए? यी यसरी रिजाइन दिनुमा व्यस्त थिए। आज आएर कम्युनिटी बचाउने कुरा गरेको, आज करप्सन देख्यौ तिमीहरूले? जब करप्सन देख्नु उनीहरूले हो भनेदेखिलाई हेर्नुहोस्, जनवरी महिना, फेब्रुअरी मार्च महिनादेखि उनीहरूले हाम्रो घर बनिएको, त्यति बेला करप्सन किन देखेन उनीहरूले?
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला कार्यकारी समितिका सल्लाहकार सेबास्टिन प्रधानले सोमबार दार्जिलिङमा पार्टी अध्यक्ष मन घिसिङसित भेटवार्ता गरी कालेबुङको दलीय गतिविधिहरूबारे जानकारी दिँदै कतिपय मुद्दाहरूप्रति अध्यक्षको ध्यानकर्षण गराएका छन्। सल्लाहकार प्रधानसित गोरामुमो कालेबुङका अन्य कार्यकर्ताहरू पनि थिए। भेटवार्ताको अन्तमा सल्लाहकार प्रधानले अध्यक्ष घिसिङलाई आगामी 7 तारिक कालेबुङ आउने निम्तो दिएको मोर्चा युवा कार्यकर्ता वाई लामाले जानकारी दिए।
नमस्कार। आज विशेष पत्रकारसित रुबरु हुनुको मेन उद्देश्य आज कालिम्पोङबाट हाम्रो जुन चाहिँ डिस्ट्रिक्ट कमिटीको वर्किङ कमिटीको एडभाइजर मिस्टर सेबेस्टियन प्रधान अनि साथै उहाँको साथमा धेरैजना कालिम्पोङबाट आज हाम्रो व्यक्तित्व पार्टी कार्यकर्ताहरू आएर केन्द्रीय कार्यालयमा अध्यक्ष श्री मन घिसिङज्यूसित भेटघाट गर्नुभयो। उहाँहरू Mansong 5 division, Kurseong Kaman, Ichhe forest village, Sangse Basti, Barmek, Rangpo division, Naksadhura, Mansong, यो कालिम्पोङ यो क्षेत्रहरूबाट व्यापक रूपमा कार्यकर्ताहरू आएर अध्यक्ष मन घिसिङज्यूसित भेट गर्नुभयो र उहाँहरूसँग भेट गर्नुको मेन उद्देश्य कालिम्पोङ डिस्ट्रिक्टभित्र जति पनि अब समस्याहरू छ, जनताको जुन समस्याहरू छ, त्यो जनसमस्याहरूलाई लिएर उहाँहरूले आज अध्यक्ष मन घिसिङसित बात गर्नुभयो र उहाँलाई अध्यक्ष मन घिसिङलाई कालिम्पोङ आएर जनताको जुन चाहिँ समस्याहरू छ, जनताको जुन दुखेसोहरू छ अथवा जनहितमा केही कार्य गर्नु सकिन्छ कि भन्ने हितले उहाँहरूले अध्यक्ष मन घिसिङलाई 7 अप्रेलमा इन्भाइट गर्नुभएको छ र अध्यक्ष मन घिसिङसित उहाँहरू बात गर्नुभयो र यस विषयमा विस्तृत जानकारी सेबेस्टियन अङ्कलले तपाईँहरूलाई दिनुहुनेछ।
जय गोर्खा। म विशेष एउटा social worker Sebastian Pradhan, as a founder of village tourism in Kalimpong sub division and up to Silk Route, up to China border. र अहिले हामीहरूले जुन चाहिँ एज अ वर्किङ कमिटी एउटा कालिम्पोङलाई बृहत रूपमा छैटौँ अनुसूचीलाई समर्थन गर्नुको निम्ति हामीले वर्किङ कमिटी बनाएका छौँ, त्यसको एडभाइजर हो म। र अहिले हालमा एउटा एडभाइजर र एउटा सोसियल नातामा चाहिँ धेरै कमानका जो इच्छुक हाम्रो जेएनएलएफकै युथदेखि लिएर जति कर्मठवीरहरूले एउटा अध्यक्षलाई निमन्त्रणा गर्नु जानुपर्ने भनेर मलाई प्रस्ताव राख्यो र आजको दिनमा चाहिँ उहाँहरूलाई मैले लिएर कमसेकम 30-40 जना युवाहरू आइकन अध्यक्षलाई भेट्नुभयो। र त्यो भेट्नुको कारण चाहिँ किन भन्दाखेरि चाहिँ आएर अध्यक्षले प्रत्यक्ष रूपमा जति पनि गाउँहरू कति कति गाउँहरू कुन कुन एरिया पर्दो रहेछ त्यसको भिजिट अहिलेसम्म राम्रोसँगले भएको थिएन र गर्दाखेरि चाहिँ उहाँले आएर भेटेर एउटा 7 तारिक चाहिँ एउटा डिसिसन यो स्याटरडेको दिनमा चाहिँ हामीले राखेका छौँ भेट्ने। त्यसमा चाहिँ टिस्टामा उहाँ आइपुग्नुहुन्छ। टिस्टादेखि हामी रिसिभ गरेर रङ्पू र जुन चाहिँ सिक्किमको बोर्डर एरियाबाट हामीहरू मङसङ कमान लान्छौँ। मङसङ कमानदेखि लिएर कासिङ कमान लान्छौँ। कासिङ कमानमा चाहिँ हामीले एउटा सानो सभाको आयोजन गरेका छौँ र त्यहाँनिर चाहिँ 5वटा डिभिजनको जति पनि हाम्रो सदस्यहरू छ जम्मा हुनेछ र त्यहाँबाट हामीले करिब 2 बजीभित्रसम्म आफ्नो प्रोग्राम सकेर अध्यक्षले आफ्नो म्यासेजहरू के छ कसो छ त्यो दिनुहुन्छ। त्यसको बादमा हामीहरू कासिङ बस्तीमा पनि करिब 500 भन्दा बेसी घरहरू छ, उनीहरू समर्थनको लागि पनि त्यहाँनिर यसो खदामाला गर्नुको निम्ति बस्नेछ। त्यसरी नै पेदुङमा पनि धेरै नै जुन चाहिँ पेदुङ एउटा ब्लक 2को एउटा मेजर र एउटा सेन्सिटिभ एरिया हो, त्यहाँ पनि धेरै समर्थक हुन कारणले उहाँहरूले भेटघाट गरेर बाटो बाटोमा भेटघाट गरेर त्यसरी 20 माइल दामसङगढीको मुनि 20 माइल छ, त्यहाँ पनि भेटघाट कार्यक्रम छ। त्यो भएर हाम्रो अध्यक्षज्यू कालिम्पोङ प्रस्थान भएर दार्जिलिङ फर्किनुहुन्छ। एकै दिनको कार्यक्रम राखेका छौँ र भविष्यको दिनमा त्यस्तै अन्य ठाउँ जस्तो बाख्रीकोट भन्ने ठाउँ गोरुबथानमाबाट पनि आएको थियो, उहाँहरूले पनि अध्यक्षलाई यसरी आएर एकबार भेटघाट गरेर जाइदिने र हामीहरूलाई अलिकति सम्झाइ बुझाइ राखिदिने के विषयवस्तुमा भनेर उहाँले पनि रिक्वेस्ट गर्नुभएको थियो। अहिले कति आउनु सकेन। त्यसरी नै लिङ्से जुन चाहिँ पितामसेन लिङ्से त्यो सिक्किमको बोर्डरमा हाम्रो यहाँ भाइ दीपक गोले पनि आउनु भएको छ।
दार्जिलिङ नगरपालिकाले दार्जिलिङ सहरमा स्वच्छता अभियान चलाउँदै सहरका होटल अनि रेस्टुरेन्टहरूको साफसफाईलाई बढी प्राथमिकता दिँदै अहिले सहरमा सफाई अभियान चलाइरहेको छ। यसै क्रममा सोमबार नगरपालिकाका उपाध्यक्ष सागर तामाङको अगुवाईमा एउटा स्वच्छता अभियान चलाउँदै सहरका होटल अनि रेस्टुरेन्टहरूको छापा मारे। निरीक्षणको क्रममा सहरको एउटा स्वीट्स एन्ड स्न्याक्स पसलमा गरिएको छापामारीमा उक्त धेरै अनियमितता तथा अस्वच्छकर परिस्थिति भेटाएका छन्। छापामारीमा उक्त मिठाई पसलका मिठाईहरू, मिठाई बनाउने तरिका र प्रयोग गरिने सामग्री र बर्तनहरू अस्वस्थकर रहेको भेटियो। यस विषयमा भाइस चेयरम्यान तामाङले विस्तारित जानकारी दिए।
यो हाम्रो जुन चाहिँ हाम्रो योपालिको मोटो नै छ है नगरपालिकाको, स्वस्थ नै धन हो अनि स्वस्थ बसौँ भन्ने एउटा हाम्रो पनि एउटा चाहना नै छ। अन्त यसरी गरेर विगतको दिनमा पनि हामीले यसरी नै यो बजारको जतिवटा पनि यो दोकानहरू छ है, यस्तोमा अब उनीहरूको किचनहरूमा के छ, कस्तोको कतिको सफा राखेको छ, अनि त्यहाँनिर कतिको फोहोरहरू छ, अनि त्यहाँनिर जुन चाहिँ पनि उहाँहरूले चलाउने जुन चाहिँ केमिकलहरू छ त्यो कस्तो छ के छ, अन्त कतिको त्यो केमिकल जुन चाहिँ उनीहरूले चलाएको हुन्छ त्यो हामीले कन्ज्युम गर्दा हामीलाई कतिको इफेक्ट छ है, त्यो विषयहरू लिएर हामीले अस्तिदेखि नै यो भ्रमण भइरहेको छ है। अनि आज पनि हामी यो युनिक उसको हामीलाई धेरै उस बाहिर उसबाट नै हामीलाई खबर आएको थियो, किनभने उहाँहरू तपाईँहरू एकपल्ट गएर हेरिदिनुपर्छ त्यहाँको किचन है अन्त भनेर आउँदाखेरि अन्त आज हामी आएर यसरी हामीले आज रेड गरेको। यसो छापा मार्दाखेरि हामी तपाईँहरू अब देखिहाल्नुभयो के कस्तो तपाईँहरूले पाइरहेको छ, जसमा तेलमा झिङ्गा मरिरहेको छ, मिठाईमा झिङ्गा छ, माकुरा मरिरहेको छ, साथसाथमा त्यहाँनिरै जुन चाहिँ त्यहाँनिर उहाँहरूको त्यो बेल्ना छ त्यसमै जुन चाहिँ उहाँहरूले त्यो मिठाईहरू बेल्छ है, त्यसकै त्यहाँनिर तपाईँको किचन ए के अरे पलङहरू भयो, त्यो पलङहरूमा पनि कति मैला छ तपाईँहरूले त्यो देखिरहनु भयो है।
र अब तपाईँहरूले जुन चाहिँ भिजिट गरेर यिनीहरूलाई चाहिँ के अब थ्रेट चाहिँ के दिनुहुन्छ तपाईँहरूले, पनिसमेन्ट के दिनुहुन्छ?
अनि यो उसलाई लगेर अब हामी माथि जान्छौँ, अन्त फेरि एकपल्ट हामी यो एसी उसहरूसँग हाम्रो टिम जुन चाहिँ मेडिकल टिम छ उहाँहरूसँग बसेर त्यसको के निचोड हुन्छ, then after हामी फेरि यसमाथि काम गर्छौँ।
अहिले चाहिँ के तपाईँहरूले सम्झाइ बुझाइ गरेर छोडिदिनु भएको उहाँहरूलाई?
होइन, अहिले अब अहिले हामी जान्छौँ अफिसमा गएर, त्यहाँबाट अफिसमा गएर त्यसको बादमा हामी एकताल मिटिङ बसेर त्यहाँबाट के निर्णय हुन्छ एउटा हाउसको नै निर्णयलाई नै हामी पालन गर्छौँ।
आज।
अरूलाई अवेरनेस त्यही गर्न चाहन्छु, हाम्रो जति पनि एउटा हाम्रो यो मिठाई दोकानतिर है, तपाईँहरूले एउटा मालिकवर्गले तपाईँहरूले गल्लालाई भन्दाखेरि ज्यादा ध्यान चाहिँ तपाईँहरूले किचनलाई दिनुहोस्, किनभने ग्राहक चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा भगवान् स्वरूप तपाईँहरूले पुज्नुहुन्छ। त मुखले खालि होइन, त्यसलाई चाहिँ तपाईँहरूले मनले नै एउटा मानेर ल्याउनुहोस्। अनि त्यसको लागि तपाईँहरूले जसो पकाएर दिनुहुन्छ ग्राहकले त तपाईँको किचन देखेको हुँदैन, उहाँहरूले त त्यो सोझै खाने गर्छ, तर त्यो मनमा तपाईँको पनि एउटा कस्तो भन्दा सङ्कुचित नहोस् क्या। अब तपाईँले दिइरहेको छ, आफूले आफूलाई त तपाईँले ढाँट्नु सक्नुहुँदैन नि त ग्राहकलाई। ग्राहक त लन्डे हो, उहाँले त अब खाएर पैसा दिएर जान्छ, तर तपाईँको किचन यस्तो छ, मैला छ, तपाईँले यो चलाइरहेको छ, तपाईँकोमा एक्सपायरी भएको यो चलाइरहेको छ होइन, सामान चलाइरहेको छ, त्यो त तपाईँले आफूले आफूलाई त ढाँट्नु सक्नुहुँदैन नि त।
अर्कोतिर मिठाई पसलका मालिक कृष्ण गुप्ताले आफ्नो पक्षबाट सफाई दिएका छन्।
अब हामी त यहाँ आज यो छैन कि नयाँ हो, हामी फोर्थ फिफ्थ जेनेरेसनदेखि नै हामी यो काम गर्दै आएको। यसमा बहुत सारा कम्पल्सन्सहरू पनि छ। अब जसरी कतिपय एउटा जग्गाको, जसरी मेरोसँग छ, मेरो अलिक जग्गाको प्रब्लम छ है, मेरोमा बेसी स्टाफ पनि छैन, हुनु त एउटा केटा सुट छ है। अन्त हामी चाहिँ कलरहरू जहाँसम्म छ हामी त त्यति युज गर्दैनौँ, कलरहरू हामी त्यति युज गर्दैनौँ जहाँसम्म अस्ति उहाँहरूले भन्नुभयो। और कलरको जहाँसम्म छ, नर्थ बेङ्गलमा एउटै दोकान छ सिलगढीमा जो चाहिँ अथराइज छ यो कलरहरूको लागि, विधान मार्केटमा हामी त्यहीँबाट पर्चेस गर्छौँ। तर अब जहाँसम्म अब उहाँहरूको इन्स्ट्रक्सन भयो कि युज नगरिदिनु, हामी युज गर्दैनौँ, हामी ब्ल्याक वाइट मतलब त्यसरी नै हामी चलाइदिन्छौँ है। और अब पानीको बेसिक एउटा हामीलाई प्रब्लम छ, अब त्यसमै हामीले अब चलाउनु पर्यो। अब सिलगढी अरू प्लेन्स जस्तो त हाम्रो त वालसेल छैन, त्यसमै हामीले चलाउनु पर्यो। यो खास गरी यो रेस्टुरेन्ट र हाम्रो मिठाई दोकानमा यति साह्रो प्रब्लम्सहरू छ कि तपाईँको यति बिना प्रब्लम्सहरू छ कि हामी त दिक लागिसकेको छु, कहिले यो बिजनेस हामी बन्द गरिदिउँ या कुनै अरू लाइनमा पस्छौँ। तर के गर्नु, हामी पुर्खादेखि यही काम गर्दै आएको।
सिलगढीको बालासन नदीमा मंगलबार एक अज्ञात युवकको शव फेला पर्यो। सिलगढी बागडोग्रा रोडस्थित बालासन नदीको पुलमुनि आज एउटा युवकको शव तैरिरहेको स्थानीय मानिसहरूले देखेका थिए। मानिसहरूले पुलिसलाई खबर गरेपछि पुलिसले उक्त शव उद्धार गरी उक्त शवलाई पोस्टमार्टमको लागि नर्थ बेङ्गाल मेडिकल कलेज लगेको थियो। शव कसको हो त्यो यो समाचार प्रसारण गरिन्जेल चिनित भएको थिएन।
বাড়ির থেকে বেরোনোর পরে আমাদের একটা ছোটো ভাই গিয়ে বলে যে ওখানে একটা দাদা লাশ পড়ে আছে, বলে কয়েকদিন আগে বলে একটা লাশ এখান থেকে উঠিয়ে নিয়ে গেছে। আমরা বললাম যে ফট করে কোথাকার লাশ? তো আমরা ফট করে ছুটে আসি, আসার পরে দেখলাম যে ওখানে নামলাম, নামার পরে আমাদেরকে রং সাইডে দেখায়, তো আমরা লাশটা দেখতে পাই না। কিছুক্ষণ পরে এসে দেখি লাশটা এই পাশে পড়ে আছে। তো আমরা দেখলাম যে একটা 20-22 বছরের একটা ছেলে হবে, ইয়াং ছেলে, কোথাকার এটা আমরা তো চিনতে পারলাম না, তো পড়ে আছে জলের নিচে।
মানে কি মনে হচ্ছে, মানে চেনা কিছু চেনা গেল কিছু?
আমরা তো যা দেখে বুঝতে পারলাম আশেপাশেরই হবে, বেশি দূরে হবে না ছেলেটা, যা মুখ দেখে ফেস দেখে আমরা বুঝতে পারলাম।
মানে কি?
राज्य सरकारले गठन गरेको विभिन्न जातीय विकास बोर्डहरूमा एकपछि अर्को गर्दै आर्थिक भ्रष्टाचार भएको आरोपहरू उठ्ने क्रममा अब नेवार विकास एवं सांस्कृतिक बोर्डको नाम पनि अघि आएको छ। हजुर, नेवार विकास बोर्ड कालेबुङ जिल्लाका कमोबेश सबै बोर्ड मेम्बरहरूले बोर्डका चेयरम्यान सुनिल प्रधान लगायत उनको दाहिने देब्रेहरूमाथि गम्भीर आरोपहरू लगाएका छन्। यति मात्र नभएर उनीहरूले खरसाङमा गत 30 मार्चको दिन सम्पन्न बोर्ड मिटिङमा आफूहरूलाई गलहत्याएर निकालेको आरोप लगाउँदै बोर्ड चेयरम्यान सुनिल प्रधान अनि उनका सहयोगीहरू विरुद्ध प्राथमिकी समेत दर्ता गरिएको मङ्गलबार बोर्ड मेम्बर फिरोज प्रधानले पत्रकारहरूलाई जानकारी दिए।
म नेवार डेभलपमेन्ट एन्ड कल्चरल बोर्डका एक्जिक्युटिभ मेम्बर फिरोज प्रधान। च्यानल मार्फत के मेसेज दिनु चाहन्छु भन्दा तपाईँहरूलाई है, 30 तारिक 3 महिना 2018 को दिन खरसाङमा जेनरल मिटिङ भएको थियो हाम्रो मेम्बरहरूको। त्यसमा executive member, chairman, vice chairman, साधारण मेम्बर, जेनरल मेम्बरहरू सबैको। र यसमा हामीलाई सूचित पनि गरेको थिएन, मलाई चाहिँ स्वयं उहाँलाई पनि सूचित गरेको थिएन, उहाँ पनि मेम्बर हुनुहुन्छ बोर्डको। र हामी आफै खोजखाज पारेर हामी थाहा पाएर हामी आफै गयौँ। र चेयरम्यानले, mister Sunil Pradhan, chairman Newar development and cultural बोर्डका, उहाँले मलाई भन्नुभयो, अरे हराएको मान्छे पनि आएछ। मैले हाँस्दै भने, हो नि साथी, तपाईँहरूले त हामीलाई त बोलाउनु त हुँदैन थियो, कसरी तपाईँहरूको अगाडि त हराएकै हो नि हामी भनेर मैले भन्दै। अनि उहाँले मलाई क्याबिनमा लगेर गयो उसको आफ्नो, त्यहाँ डिस्कस भयो अलिकति। डिस्कस हुँदाखेरि ए छोडिदियो छोडिदियो भनेर फेरि उसको हामी मिटिङको कन्फरेन्स हलमा गयो। कन्फरेन्स हलमा पुगेर हामी मिटिङ स्टार्ट गर्नु आँटेको थियौँ। त्यसमा मैले दुई चारवटा कुरा उहाँलाई पहिल्यै मिटिङ हुनु स्टार्टभन्दा अगाडि मैले दुई चारवटा कुरा भनेको थिएँ, म यो कुरो चाहिँ उठाउँछु आज भन्दाखेरि तिमी यहाँ मिटिङमा बस्नै जरुरत छैन, you get out, you get out मलाई भन्यो। मैले who are you भन्दा I'm chairman. अरे I'm also chair, I'm also executive member West Bengal government बोर्डको भनेर मैले भने। अनि तिमी गइहाल, बस्नु पर्दैन भने। अन्त उहाँलाई पनि त्यस्तै भन्यो। भन्दाखेरि उहाँ त्यहाँनिर दुईजना केटाहरू राखेको रहेछ, एउटाको नाम बिक्की राई, एउटाको नाम दोर्जे तामाङ। यो बिक्की राई र दोर्जे तामाङ चाहिँ नयाँ नयाँ बजार खरसाङको। उहाँले हामीलाई एकदमै ठेलेर धक्का लगाएर हामीलाई एकदम फिजिकल्ली उयो गर्ने हामीलाई प्रयास गर्यो। र यसमा उपस्थित थियो भाइस चेयरम्यान, उहाँलाई पनि, उहाँ 65 इयर्स पुगेको भाइस चेयरम्यान, उहाँलाई पनि धकालेर उहाँलाई पनि हामीलाई मिटिङबाटै बाहिर निकाल्यो। र हामी पाँचजना यहाँनिर म स्वयं vice chairman, Sagar Pradhan member, Sudesh Pradhan member, Ujjwal Pradhan member, हामी पाँचजनालाई चाहिँ ठेलेर बाहिर निकाल्यो उसको केटाहरूले, उसको दुईजना केटाले, बिक्की र दोर्जे तामाङले। र हामीले मलाई महसुस भयो कि अब मलाई अब सेफ छुइनँ म भनेर मैले एउटा सुनिल प्रधानको नाममा मैले एफआइआर गरिदिएँ। हामी मिटिङमा गएको, हामी त्यहाँनिर गुन्डागर्दी गर्नु गएको थिएनौँ है, हाम्रो आफ्नो हक र अधिकारको निम्ति मैले दुई शब्द बोल्नु गएको थिएँ, उहाँले हामीलाई धम्काउने प्रयास गर्यो। र एउटा जुन चाहिँ नोटिफिकेसन आएको छ, पहिला हामीलाई जब हाम्रो नेवार बोर्ड भयो है, तपाईँको यहाँ 8 तारिक 11 महिना 2016 को दिन हाम्रो नेवार बोर्ड भयो। त्यहाँदेखिको मिटिङ एकैपल्ट मात्रै मलाई बोलायो, हामी दुईजनालाई एकैपल्ट। त्यहाँदेखि हामीलाई मिटिङमा पनि बोलाएको छैन। र अस्तिको 30 तारिकको मिटिङमा चाहिँ हामीले यो जान्नु खोज्दा चाहिँ हाम्रो पनि अधिकार छ कि हामी पनि एक्जिक्युटिभ मेम्बर हो है, र हाम्रो पनि यो अधिकार छ कि हामीले पनि कालिम्पोङमा जति पनि हाम्रो कालिम्पोङ पनि डिस्ट्रिक्ट भएको छ, हाम्रो पनि यहाँको नेवारहरूलाई हामीले स्पष्ट राख्नुपर्छ, कतिवटा ट्रान्सपेरेन्सी राख्नुपर्छ कि गभर्मेन्टले दिएको सहुलियत चाहिँ यस्तो प्रकारको छ भनेर। तर हामीलाई केही याद हुँदैन थियो। हामीले सोध्नु गयो भने कोही बेला फोनै उठाउँदैन थियो, छैन भन्नु लगाउँथ्यो है, र हामी ब्याकको ब्याक भएर बस्यौँ। र 30 तारिक 3 महिना 2018 को दिन हामी खोज्नु जाँदाखेरि चाहिँ उसले यस्तो खालको धम्काउने प्रयास गर्यो। र अब खेरि चाहिँ हामीलाई पनि अब नयाँ स्किम आयो भने हामीलाई पनि एउटा गभर्मेन्टले हामीलाई पनि एउटा बराबर कालिम्पोङ डिस्ट्रिक्टलाई पनि छुट्टै मिलाएर दिने, तपाईँहरूले अलिकति व्यवस्था मिलाइदिने म अनुरोध गर्छु है। किनकि चेयरम्यानको थ्रुमा त हामी कालिम्पोङले कति पनि घर पाएनौँ। पहिला पनि हामीले 5 करोड पाएको थियो नेवार बोर्डले। 5 करोडमा तपाईँको हामीले कालिम्पोङमा 44वटा घर दियो हामीलाई। यत्रो ठुलो कालिम्पोङ डिस्ट्रिक्टमा 44वटा घर मात्रै पायो हामीले है। अरू घर कहाँ लग्यो उहाँलाई थाहा छैन है। हुनु त डिस्ट्रिक्ट छ कालिम्पोङ, दार्जिलिङ पनि डिस्ट्रिक्ट छ, उहाँ पनि दियो होला, तर हामी यत्रो ठुलो डिस्ट्रिक्ट हुनुको कारणले गर्दा पनि हामीलाई 44वटा मात्रै घर दियो। यसको पनि यो कति 200वटा घर पाएको थियो हामीले, 5 करोडमा 200वटा घर पाएको थियो। यसमा हामीले 44वटा पायो, अरू घर उहाँले डिस्ट्रिब्युट गर्यो, कहाँ गर्यो के गर्यो त्यो हामीलाई अहिलेसम्म उहाँले मिटिङमा पनि भनेको छैन, हामीले अडिट पनि देखाएको छैन, अडिट गरेको केही पेपर्सहरू पनि देखाएको छैन। हामीलाई निधि खोज्दी गर्दाखेरि हामीलाई बाहिर खेच्दैछ। अन्त यो चाहिँ हाम्रो कालिम्पोङको नेवारहरूले, हाम्रो जति डिप्राइभ नेवार होस् या अरू धनी नेवारहरू पनि यसमा चाहिँ लागि परेर है कडाभन्दा कडा चाहिँ अब मलाई एउटा भन्नु पर्यो हामीले पनि है, किनकि हामीलाई पनि यहाँ चाहिएको यो हो है, नेवारहरू राम्रो होस् होइन, डिप्राइभ गरिब नेवारहरू राम्रो होस् भनेर है। र मैले आजभन्दा झन्डै एक वर्ष अगाडि भनौँ, यो 15 मेलमा यो तपाईँको न्युज पेपरमा पनि आएको थियो। 15 मेलमा अनिल प्रधान भन्नेको एउटा घर जलेर क्षतिग्रस्त भएको थियो। यो यस्तो प्रकारको छ, यो हेर्नुहोस्, यो प्रकारको छ। मैले यसको यो पनि मैले उहाँलाई दिएँ है। यो प्रिन्सिपल सेक्रेटरी आएको थियो खरसाङमा, त्यति बेला पनि मैले पेपर कटिङ दिएँ है। सुनिल प्रधानलाई पनि दिएँ यो पेपर कटिङ सबै मैले पठाएँ। उहाँले मलाई फिजिकल्ली गएर तिमीहरू इन्भेस्टिगेसन गरेर पेपर कटिङ ल्याएर दिनु भनेको थियो, मैले सबै दिएँ। मैले प्रिन्सिपल सेक्रेटरीलाई पनि दिएँ यो चिजलाई है। अन्त अहिलेसम्म यो घरको पनि मर्मत भएको छैन। यो घरको मालिक ओनरको नाम अनिल प्रधान हो, 15 माइलको हो है। यसको पनि झट्टैभन्दा झट्टै जाँच भएर उहाँलाई पनि सहुलियतहरू पाउने दिया जाओस् है। र यो जुन चाहिँ नोटिफिकेसन निक्लेको छ तपाईँको, यो नोटिफिकेसनमा साधारणभन्दा साधारण मेम्बर, जेनरल मेम्बरले पनि बोल्ने अधिकार छ भनेर यहाँनिर लेखेको छ यो नोटिफिकेसनमा। तर यहाँनिर हामीलाई बोल्ने चान्सै दिँदैन। यो नेवार प्रधान कल्याण एसोसिएसन भनेको यो खरसाङबाट खोलेको छ यो एसोसिएसन। यो एसोसिएसनको चाहिँ टिकट काट्यो भने मात्रै, मेम्बरसिप काट्यो भने मात्रै गभर्मेन्टले दिएको घर चाहिँ हामीले पाउँछौँ अरे। यो काटेन भने चाहिँ हामीले पाउँदैन अरे है। यो कस्तो कुन चाहिँ नोटिफिकेसनमा लेखेको छ यस्तो टर्म एन्ड कन्डिसन? हाम्रो कति गरिबकोमा 20 रुपियाँ पनि हुँदैन होइन, अनि उहाँले कसरी काट्छ? त्यसका लागि त गभर्मेन्टले दिएको यो चिज त। आज उहाँले यो काट्नु भन्छ, एक वर्ष काट्नु भन्छ, कुनै के भन्छ, हाबीजाबी भनेर मान्छे कतिजनाले तिर्नु पनि सकेको छैन र उहाँहरूले कतिजनाले घर पनि पाएको छैन र कतिजना 200 जना मान्छेले यो मेम्बरसिप काटिसकेको छ कालिम्पोङ टाउनमा मात्रै। उहाँहरूले पनि एउटा घर पनि पाएको, कालिम्पोङ टाउनमा त एउटा घरै पाएको छैन। तपाईँले यो राम्रोसँग उयो गरिदिनुहोस्, यो कालिम्पोङ टाउनमा एउटा घर पनि पाएको छैन जहाँ चाहिँ डिप्राइभ नेवारहरू छ। टाउनमा पनि छ डिप्राइभ नेवारहरू, गरिबभन्दा गरिब, जसले चाहिँ प्लास्टिकको छाना ओछ्याएर अहिले सुत्दैछ, ओढेर सुत्दैछ। उहाँले अहिलेसम्म एउटा आफ्नो गभर्मेन्टले दिएको सहुलियत पाएको छैन र यसको जाँच चाहिँ डिएम स्वयमै हाम्रो डिस्ट्रिक्ट मेजिस्ट्रेट कालिम्पोङ उहाँले पनि है यसलाई अलिकति सिरियसली लिएर है सबैलाई चेयरम्यानलाई भनेर यो चिजलाई चाहिँ मिलाइदिने म अलिकति तपाईँलाई पनि रिक्वेस्ट गर्दछु है।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अन्तर्गत सदर 1 को वार्ड नम्बर 5 र 6 साथै 3वटा ग्राम पञ्चायत क्षेत्रबाट मङ्गलबार 35 घर गोजमुमो समर्थकहरू गोरामोमोमा सामेल भएका छन्। यस दिन गोरामोमो सदर 1 अध्यक्ष पुरन राईले पत्रकारहरूलाई यसबारे अधिक जानकारी दिए।
आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अन्तर्गत सदर 1मा वार्ड नम्बर 5, वार्ड नम्बर 6 तीनवटा पञ्चायत निम्न लुम्पिल, गोरेडाँडा, सुन्धारा र ढाँडगाउँलाई लिएर 35 जना गोजमुमोबाट र अन्य पार्टीबाट पनि हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा आज झन्डा ग्रहण गरेको छ। 35 घर।
अन्त कसले झन्डा दियो?
आज हाम्रो सेन्ट्रल कमिटी अध्यक्ष श्रीमान मोहन घिसिङको बाहुलीबाट उहाँहरूले आफ्नो झन्डा ग्रहण गर्नुभयो र उहाँहरू प्रायः जस्तो चाहिँ गोजमुमो पार्टीमा थिए र कोही कोही चाहिँ अब तटस्थ बसेका थिए।